हेर्दा हेर्दै क्लास 11 र 12 को प्री बोर्ड पनि आउने आँटिसक्यो र अहिलेसम्म कोर्स तिमीहरूले सकेको छैनौ भने यो एकदमै नराम्रो कुरा हो, किनकि प्री बोर्डभन्दा अगाडि तिमीहरूले आफ्नो कोर्स सकेको हुनुपर्छ। सो अहिलेसम्म तिमीहरू ऱ्यान्डमली पढिरहेछौ, प्रोपर तिमीहरूसँग रुटिन छैन भने आजको भिडियो तिमीहरूकै लागि हो। आज हामीसँग अब 2 महिना जति बाँकी छ हैन, सो त्यसको चाहिँ प्रोपर प्लानिङ गर्दैछौँ, तिमीहरूले कसरी आफ्नो सिलेबस हैन टाइममा नै सकाउन सक्छौ, सो that pre board पछि तिमीहरूलाई तनाव नहोस् हैन, यो पनि मेरो सिलेबस नै सकाएन, सिलेबस सकाऊँ कि क्वेसनहरू सल्भ गरौँ कि प्र्याक्टिस गरौँ कि के गरौँ भनेर त्यस्तो तनावै नहोस् कि। सिलेबस सकियो भने तिमीहरूले प्री बोर्ड पछि मजाले प्र्याक्टिस गर्न सक्छौ, इनफ टाइम हुन्छ। त्यसैले आजको रुटिनमा चाहिँ हामीले प्रोपर कसरी टाइममै प्री बोर्डभन्दा अगाडि नै तिमीहरूले सबै सिलेबसहरू मजाले सकाउन सक्छौ त, धेरै तनावै नलिएर त्यो कुरा आजको भिडियोमा हामी गर्नेछौँ कि विथ प्रोपर प्लानिङ। सो तिमीहरू पनि प्रोपर वेमा पढ्न चाहन्छौ होइन, लाइक आज यो पढ्यो भोलि यो पढ्यो केही ठिकाना छैन, त्यस्तो नगरेर प्रोपर वेमा पढ्यो भने तिमीहरूको इम्प्रुभ पनि हुन्छ होइन, सिलेबस पनि बेलैमा सकाउँछौ। सो तिमीहरू इन्ट्रेस्टेड छौ भने भिडियोलाई स्टार्ट गरौँ। ओके, सो अहिलेसम्म च्यानललाई लाइक सब्सक्राइब गरेको छैन भने लाइक सब्सक्राइब ठोकिहाल, किनकि यो च्यानलमा तिमीहरूको लागि स्टडी रिलेटेड होस् या रियल लाइफ रिलेटेड होस् सबै एजुकेसनल कन्टेन्टहरू आउँछ। सो फेरि हाम्रो भेट नआउन सक्छ, त्यसैले सब्सक्राइब मार। अब चाहिँ हामी जाउँ हाम्रो रुटिनतर्फ। ओके, सो ओके ल स्टार्ट गरौँ है त हाम्रो प्लानिङ। सो यो फिनिस्डमा चाहिँ नजाऊ है त, यो स्पेलिङ मैले रङ लेखेको छु, यो अलि मलाई के के न सुर चढेको थियो होइन, त्यही भएर लेखेको। सो यसलाई चाहिँ स्किप गर। सो हाम्रो टाइटल के हो त, how to finished our syllabus before pre board. Pre बोर्डभन्दा अगाडि हामीले कसरी आफ्नो सिलेबस बेलैमा सकाउने त। र हामीसँग छ 2 मन्थको प्लान। ओके, 2 मन्थ छ अब हामीसँग, मिनिमम पनि म्याक्सिमम भनौँ है, मिनिमम नभनौँ म्याक्सिमम 2 मन्थ्स मात्र छ। ओके, सो हामीले यो टाइमभित्र हाम्रो आफ्नो सबै सिलेबस सकाउनु पर्ने छ। ओके, सो हामीले चाहिँ दुईवटा क्याटेगोरीको स्टुडेन्ट हुन्छ होइन, एउटा चाहिँ जो डेमा कलेज पढ्छ, अर्को चाहिँ जो मर्निङमा कलेज लिन्छ। सो त्यसकै लागि पहिला चाहिँ टाइम एलोकेट गरौँ है त, तिमीहरूसँग कति कति टाइम हुन्छ। मर्निङ टाइम तिम्रो जुन अहिले चाहिँ फर्स्ट चाहिँ डेको हो कि, डेको स्टुडेन्टसँग के के टाइम हुन्छ त, मर्निङ टाइम हुन्छ। ओके, हाम्रो भनेको त्यो चाहिँ 6:30मा तिमीहरूले उठ्नु पऱ्यो होइन, 6:30देखि 7:30, 6 बजे चाहिँ उठ्नु पऱ्यो, 30 मिनट्स जे गर्छौ तिमीहरू। त्यसपछि चाहिँ 7:30सम्म 1 घन्टा चाहिँ तिमीहरूले म्याथ्स या फिजिक्सको चाहिँ न्युमेरिकल प्लस डेरिभेसन हो कि, फिजिक्सको हो भने न्युमेरिकल र डेरिभेसन, म्याथको हो भने चाहिँ तिमीहरूले अब आफ्नो हिसाबले गर्न सक्छौ होइन, के गर्ने भनेर। यो चाहिँ टाइम एलोकेट हो कि, अहिले पछि म प्रोपर भन्छु है त के के गर्ने भनेर। पहिला चाहिँ म तिमीहरूलाई टाइम भनिरहेको छु कि कुन टाइममा तिमीहरूले के पढ्ने भनेर। 6:30देखि 7:30मा तिमीहरूले के पढ्छौ त, तिमीहरूले फिजिक्स या म्याथमध्ये एउटा सिलेक्ट गर्छौ। ओके, अनि 7:45देखि 8:45सम्म तिमीहरूले केमिस्ट्रीको थियोरीहरू हेर्छौ कि, लाइक नोट्सहरू बनायो भने नोट्सहरू हेर्ने, अनि त्यसमा के के कुराहरू छ इम्पोर्टेन्ट त्योहरू मार्किङ गर्ने, अनि थियोरीहरू पढ्ने हो कि तिमीहरूले बुझ्ने। त्यसपछि हाम्रो इभिनिङ टाइम हुन्छ हामीसँग के त, इभिनिङ टाइम चाहिँ डे र मर्निङको दुइटैको सेम नै हुन्छ। ओके, सो यो दुइटैको लागि हो है त। सो तिमीहरू 6 बजे मिनिमम पनि 6 बजे सबै घर पुगिहाल्छौ है त, 6 बजे नभनौँ 5:30 बजे चाहिँ डे पढ्नेहरू चाहिँ घर पुगिहाल्छौ। ओके, मलाई थाहा छ होइन। सो 6देखि हामीले 7:30 बजीसम्म हामीले केमिस्ट्रीको थियोरी प्लस न्युमेरिकल गर्छौँ कि, जुन बिहान थियोरी पढेको थियौँ त्यसलाई चाहिँ अलिकति रिभाइज गर्ने, अनि त्यसपछि त्यो च्याप्टर रिलेटेड तिमीहरूले न्युमेरिकलहरू गर्न लागिहाल्ने है त, या क्वेसनहरू छ भने क्वेसनहरू सल्भ गर्न लाग्ने। अनि त्यसपछि चाहिँ 8 बजीदेखि 9:15सम्म हुन्छ कि, त्यो चाहिँ अब तिमीहरू जे गर्छौ होइन, नोट्स बनाउँछौ कि आफ्नो कलेजको पनि होमवर्क टाइम हुन्छ, सो त्यो टाइममा तिमीहरूले अरू सबै गर्ने हो कि कलेजको कुराहरू। त्यसपछि तिमीहरूसँग हुन्छ 10देखि ओ सरी 9:15देखि 9:45सम्म 30 मिनट्स हुन्छ। 30 मिनट्समा तिमीहरूले के गर्ने, एउटा मिस्टेक नोट्सबुक बनाउने, जसमा चाहिँ तिमीहरूले आफ्नो मिस्टेक्सहरू लेख्ने हो कि के के तिमीहरू मिस्टेक्स गर्छौ। अनि त्यसपछि बिहान यो म्याथ या फिजिक्स पढेछौ भने त्यसको क्विक रिभाइज गर्ने हो कि, सर्टमा चाहिँ के के पढेको थिएँ भनेर, अनि इम्पोर्टेन्ट कुराहरू के के थियो त्यो टपिकको त्यो कुराहरू रिभाइज गर्ने है त। त्यसपछि तिमीहरूसँग बच्छ टाइम 10देखि 11। सो यसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ त, म्याथ या फिजिक्स, लाइक बिहान तिमीहरूले यहाँ फिजिक्स पढाएको थियौ भने साँझ चाहिँ तिमीहरूले के पढ्ने त, म्याथ या फिजिक्स पढ्ने। ए बिहान यहाँ तिमीहरूले फिजिक्स पढाएको थियौ भने अहिले अब साँझको टाइममा तिमीहरूले म्याथ्स पढ्ने हो के। सो त्यसपछि आयो अब हाम्रो मर्निङ स्टुडेन्टको लागि हो कि, जो चाहिँ मर्निङ कलेज पढ्छ उसको लागि चाहिँ अब टाइम एलोकेट गरौँ है त। यो इभिनिङको चाहिँ सेम नै हुन्छ, तर उनीहरूसँग एक्स्ट्रा टाइम के हुन्छ त, तिमीहरूको लाइक 2:30सम्म तिमीहरू घर पुगेर खानासाना खाइसकेको हुन्छ हो कि सबै स्टुडेन्टले। सो 2:30देखि 3:30सम्म तिमीहरूले यो बिहानको रुटिन फलो गर्ने हो कि उनीहरूको। अब जस्तो तिमीहरूले म्याथ या फिजिक्स मध्ये एउटा पढ्न सक्छौ, अनि साँझ चाहिँ फिजिक्स या म्याथ मध्ये एउटा हो कि। अनि 3:45देखि 4:45सम्म तिमीहरूले यस्तै केमिस्ट्रीको थियोरी गर्ने है त, उनीहरूले मर्निङमा गर्छन् डे पढ्नेले, तिमीहरूले चाहिँ यो डेमा गर्ने है त 2 घन्टा। त्यसपछि तिमीहरू पनि जे गर्छौ गर, त्यसपछि त इभिनिङ टाइम भइहाल्यो होइन। सक्छौ भने त तिमीहरूले यसमा नोट गर है त, यो टाइममा नोट गरेर अनि यो टाइममा चाहिँ तिमीहरूले यो दुईटा कुराहरू सार्न सक्छौ कि। सो तिमीहरू 10 बजे नै सुत्न सक्छौ है त मर्निङकोले चाहिँ। अब त्यसपछि अब तिमीहरूको गरौँ प्रोपर विकको प्लानिङ हो कि। सो तिमीहरूसँग छ विक 1 होइन। फर्स्ट विकमा तिमीहरूले के गर्छौ त फिजिक्सको पढ्छौ। फिजिक्सको पनि कुन पोर्सन, मेकानिक्स मात्र हो कि। पुरा हप्ताभरि तिमीहरूले मेकानिक्स मात्र पढ्छौ। त्यसमा भएको मोसन, ल, वर्क, रोटेसन जुन जुन च्याप्टरहरू छ सबै कुराहरू तिमीहरूले त्यो हप्तामा सकाउने कोसिस गर्छौ कि। पुरै भित्रै जाने होइन है तिमीहरूले, त्यो कुराहरू के के छ, इम्पोर्टेन्ट के के छ त्यो कुराहरू पढ्ने हो कि, मार्किङ गर्दै पढ्ने। तिमीहरूले केमिस्ट्रीमा के पढ्ने त, केमिस्ट्रीमा फिजिकल केमिस्ट्री पढ्ने, त्यसमा पनि कुन कुन च्याप्टरहरू छ त्यो सबै कुराहरू बेसिकमा बुझ्ने हो कि। यो फिजिकल केमिस्ट्रीको चाहिँ धेरै च्याप्टरहरू छ। सो तिमीहरूले मिनिमम पनि 3टा च्याप्टरहरू यो हप्तामा सकाउने कोसिस गर्ने हो कि। यो विकमा 3वटा च्याप्टर मिनिमम फिजिकल केमिस्ट्रीको हो कि। अनि यसको पनि मिनिमम मेकानिक्सको 3वटा च्याप्टर सकाउने कोसिस गर्ने हो कि मजाले। अनि म्याथको चाहिँ लिमिट प्लस कन्टिन्युटी चाहिँ यो हप्तामा सक्दिने हो कि। इजी च्याप्टर हो यो, धेरै तिमीहरूले मेहनत पनि गर्नु पर्दैन, डेली 1 घन्टा इनफ हुन्छ। सो यो च्याप्टर चाहिँ तिमीहरूले रिभाइज गरेर सक्ने। त्यसपछि आउँछ हाम्रो विक 2। विक 2मा तिमीहरूले फिजिक्सको इलेक्ट्रिसिटी पढ्न सक्छौ होइन। इलेक्ट्रिसिटीमा के पढ्ने त इलेक्ट्रोस्ट्याटिक र करेन्टको छ भने त्यो पढाइ भइसकेको छ भने त्यो चाहिँ तिमीहरूले फुल्ली रिभाइज गरेर सक्ने हो कि। लाइक तिमीहरूको डेरिभेसनहरू हुन्छ होइन, त्यो कुराहरू इम्पोर्टेन्ट कुन कुन छ यो च्याप्टरको त्यो टिक लगाएर राख्ने अनि त्यसलाई चाहिँ सल्भ गर्ने होइन। अनि न्युमेरिकलहरू भयो त्यो चाहिँ मजाले गर्ने हो कि यसको चाहिँ। अनि सेकेन्ड विकमा केमिस्ट्रीको इनअर्ग्यानिक पोर्सन पढ्ने। अनि यसमा चाहिँ मैले पिरियडिक ट्रेन्ड लेखिदिएछु, त्यो चाहिँ फिजिकल केमिस्ट्रीको हो कि। यो चाहिँ तिमीहरूले स्किप गर्ने, यो चाहिँ तिमीहरूले उसमै पढ्नुपर्छ माथि फिजिकल केमिस्ट्रीमा। यसमा चाहिँ तिमीहरूले मेन ग्यासेस हाइड्रोजन, हिलियम अनि त्यो HNO3 अनि H2S gas, H2SO4 तिनीहरूको प्रिपरेसनहरू पढ्ने हो कि मेन चाहिँ। अनि हाम्रो आउँछ म्याथको। म्याथको तिमीहरूले के पढ्ने त सेकेन्ड विकमा डिफ्रेन्सिएसन र application of differentiation, differential equation हो कि। सो यो कुराहरू पढ्ने हो कि, यो र यसको एप्लिकेसनहरू पढ्ने जति सकिन्छ है त। सकेन भने जबरजस्ती नसक्ने है त, जति सकिन्छ त्यो चाहिँ यो विकमा पढ्ने हो कि, किनकि हामी पछि फेरि रिभाइज गर्छौँ टाइम पुगेन भने। त्यसपछि हाम्रो आउँछ विक 3 एन्ड 4 विक आउँछ हो कि। यसमा चाहिँ तिमीहरूले के गर्ने, फिजिक्सको चाहिँ अप्टिक्स र थर्मोडाइनामिक्स इजी च्याप्टरहरू हुन् यिनीहरू, त्यस्तो धेरै दिमाग पनि तिमीहरूले केही लाउनु पर्दैन, मजाले पढ्दा मजाले बुझिन्छ। सो तिमीहरूले यो चाहिँ 2 हप्तामा सकिहाल्छौ मजाले। यसको अप्टिक्स र थर्मोडाइनामिक्स मजाले बुझ्ने है त, 2 हप्तामा पुरै क्लियर गरिदिने। अनि त्यसपछि आउँछ हाम्रो केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री चाहिँ 2 हप्ता लागेर पुरै मास्टर गरिदिने हो कि, सकेसम्म त 2 हप्ता लाग्दैन है त। अनि सबै कुरा बुझ्ने हो कि अर्ग्यानिक केमिस्ट्रीको चाहिँ मास्टर गरिदिने अर्ग्यानिक केमिस्ट्रीलाई चाहिँ। अनि त्यसपछि आउँछ म्याथ्सको। म्याथ्सको चाहिँ तिमीहरूले डिफ्रेन्सिएसन, यो यहाँ छुटेको होइन, जुन कुरा मैले भनेको थिएँ नि यहाँ सकिएन भने केही छैन, यहाँ जति सक्यो सक्यो, बचेको कुरा चाहिँ यो 2 हप्तामा चाहिँ तिमीहरूले लाइक 1 हप्ता चाहिँ फेरि डिफ्रेन्सियललाई दिने, अनि अर्को 1 हप्तामा चाहिँ तिमीहरूले इन्टिग्रेसन गर्ने हो कि। इन्टिग्रेसन खासै गाह्रो छैन हो कि। अनि इन्टिग्रेसनको पनि मेनली चाहिँ तिमीहरूले एप्लिकेसन अफ इन्टिग्रेसन, त्यो एन्टी डेरिभेटिभ्स हेर्ने है त, इन्टिग्रेसन भनेको एप्लिकेसन बेस्ड बढी हेर्ने। अनि अर्को आउँछ हाम्रो विक 4 हो कि। विक 4 एन्ड 5 मा तिमीहरूले के गर्न सक्छौ, फिजिक्सको मैले अघि भनेको थिएँ नि तिमीहरूले मेकानिक्सको छुट्यो भने मेकानिक्सको गर्ने, अनि इलेक्ट्रिसिटीको पनि म्याग्नेटिजम पोर्सन गर्ने हो कि। उता चाहिँ हामीले इलेक्ट्रिक करेन्ट गरेको थियौँ, यता चाहिँ म्याग्नेटिजम गर्ने। अनि केमिस्ट्रीको चाहिँ इनअर्ग्यानिक प्लस फिजिकल केमिस्ट्री गर्ने हो कि। इनअर्ग्यानिकको छुटेको कुराहरू गर्ने, अनि फिजिकलको चाहिँ अभियस छुट्छ है त, त्यो एक हप्तामा सकिँदैन हाम्रो। सो त्यो कुराहरू फिजिकल केमिस्ट्रीको यहाँ गर्ने। यसमा चाहिँ तिमीहरूले यो विकमा चाहिँ मेनली चाहिँ तिमीहरूले पिरियोडिक टेबलको बारेमा पढ्ने है त। पिरियोडिक टेबल एकदमै इम्पोर्टेन्ट छ यो उसमा चाहिँ पिरियोडिक टेबललाई मजाले बुझ्ने ट्राई गर्ने है त। अनि अर्को आउँछ अब हाम्रो म्याथको। यो 2 हप्तामा चाहिँ म्याथको अल्जेब्रा फुल कम्प्लिट गरिदिने हो कि, एउटा पनि डाउट नराखेर। अनि त्यसपछि आउँछ तिमीहरूको विक 7, 6, 7, 8 हो कि। यसमा चाहिँ तिमीहरूले फुल रिभिजन गर्ने, तर के गर्ने प्रोपर अर्डरमा होइन, त्यो जस्तो पाए त्यस्तै होइन कि। लाइक आज मलाई यो मन लाग्छ म यो पढ्छु, भोलि मलाई यो मन लाग्छ यो होइन कि। लाइक तिमीहरूले मेकानिक्सको पढिरहेको भने प्रोपर टाइम दियो है त, 2-3 दिन मिनिमम पनि 3 दिन दियो है त। कसैको रिभिजन गर्दैछौ भने 3 दिन या 2 दिन दियो है त, मिनिमम 2 दिन दियो। सो यसरी पढ्ने कि आज र भोलि चाहिँ मेकानिक्सको रिभिजन गर्छु, पर्सि चाहिँ इलेक्ट्रिसिटीको, यसरी हो कि पोर्सन वाइज गर्ने है त। तिमीहरूले जे पाए त्यही ऱ्यान्डमली गर्ने होइन। यो चाहिँ तिमीहरूको मास्टर प्लान थियो। यो सबै कुराहरू तिमीहरूले रिभाइज गर्यो भने अब क्वेसनहरू चाहिँ कसरी प्र्याक्टिस गर्ने भनेर त्यो चाहिँ म अर्को भिडियोमा बनाइदिन्छु ओके। सो हाम्रो भिडियो चाहिँ यति नै थियो ओके। अनि तिमीहरूलाई यो सबै म एकचोटि फेरि रिभाइज गरिदिन्छु है त, तिमीहरू कन्फ्युज भयो होला। यो week 1 2 3 physics math chemistry भनेको छु होइन मैले, त्यो चाहिँ तिमीहरूको टाइम अनुसार गर्ने हो कि। मैले अगाडि टाइम भने नि त, मर्निङमा कति टाइम हुन्छ, डेमा कति, कुन सब्जेक्ट कतिखेर पढ्ने, त्यो टाइममा गर्ने हो कि। यिनीहरू चाहिँ विक 1मा त्यो पढ्ने, विक 2मा त्यो, यसरी गर्ने।
अनि अझै पनि केही कन्फ्युजिङ छ भने तिमीहरूलाई यो रुटिन रिलेटेड तिमीहरू कमेन्ट गर्न सक्छौ, म रिप्लाई दिन्छु होइन मजाले। एन्ड त्यो त भयो होइन। अनि त्यसपछि तिमीहरूलाई यसको पुरै फोटो नै चाहिएछ भने म त्यहाँ कमेन्ट गर होइन, म तिमीहरूलाई चाहिँ पर्सनली डिएम गरिदिन्छु कि। सो भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब गरेर जाऊ है त। अनि अरू चाहिँ तिमीहरूलाई नेक्स्ट के भिडियो चाहियो होइन त्यो कमेन्ट गर, अनि हामी नेक्स्ट भिडियो त्यही बनाउँछौँ कि।